नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारले शुक्रबार प्रस्तुत गरेको नीति तथा कार्यक्रमको विषयमा यतिबेला सत्तारुढ दलका सांसद र नेपाली कांग्रेसका सांसद समेत असन्तुष्ट छन्। कारण संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रयोग गर्नुभएको शब्द मेरो सरकार। धेरैले सरकारको कार्यक्रम भन्दा पनि यही विषयमा बढी आफ्नो धारणा राख्दै गर्दा नेकपा सांसद पनि नीति तथा कार्यक्रम भन्दा पनि यस विषयमा नेतृत्वलाई प्रश्न गरिरहेका छन्।
सम्बोधनमा प्रयोग भएको शब्दको बहस जे जस्तो भए पनि यतिबेलाको छलफल नीति तथा कार्यक्रम हुनुपर्ने हो, किनभने शब्द भन्दा पनि मुलुकका लागि आवश्यक योजनाका विषयमा घनिभूत छलफल नै पहिलो आवश्यकता हो।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नीति तथा कार्यक्रममा प्रस्तुत तथ्याङ्क र मेरो सरकारबारे नेकपा सांसदले मागे नेतृत्वसँग जवाब। सरकारको कार्यक्रम आधारहीन भएको कंग्रेसको निष्कर्ष।
राजा महाराजाहरूले मेरो सरकार भने जस्तै उहाँले मेरो सरकार भन्नुभयो, बिल्कुलै यो चाहिँ सैद्धान्तिक रूपमा पनि गलत हो।
अबको 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दरको लक्ष्य सहितको नीति तथा कार्यक्रम सार्वजनिक, अर्थविद भन्छन्।
आगामी वर्षमा मुख्य जोड दिने केमा हो, प्राथमिकता केमा हो, फोकस केमा हो, महत्त्व केमा दिइन्छ?
15औं पञ्चवर्षीय योजना समेटिएन।
नयाँ शक्ति पार्टी नेपाल र संघीय समाजवादी फोरमबीच पार्टी एकता गर्ने सहमति। समाजवादी पार्टी नेपाल राखिने एकता घोषणा 23 गते।
सङ्गठनात्मक निर्णयहरूलाई आजको हाम्रो केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको छ।
बारा वर्षा हावाहुरी पीडितको घर शिलान्यास गर्न पुगे संघीय सरकारका 11 मन्त्री। पीडित समक्ष नपुगेका नेता मन्त्रीको भवन शिलान्यास मोहले जग हँसायो।
र आज वैशाख कृष्ण औँसी आमाको मुख हेर्ने पर्व धुमधामका साथ मनाइँदै। वृद्धाश्रमका आमाहरूले सन्तानको बाटो हेर्दै आफ्नो आमालाई पनि सम्झिए।
दुःख हिसाबले सम्झ्यो हो किन आमा आमा भनेर सम्झ्यो होइन, आफूलाई छोडेर आएँ।
हामी निरन्तर न्युजमा छौँ। नेकपाका सांसदहरूले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत तथ्याङ्क र मेरो सरकार प्रयोगको सैद्धान्तिक आधार स्पष्ट पार्न नेतृत्वसँग माग गरेका छन्। संघीय संसद भवनमा बसेको संसदीय दलको बैठकमा नेकपाका सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथि स्पष्ट पार्न माग गरेका हुन्। सांसदहरूले नीति तथा कार्यक्रममा प्रस्तुत भएका तथ्याङ्क र भाषाप्रति बैठकमा स्पष्ट पार्नुपर्ने माग राखेका हुन्। सांसदहरू जनार्दन शर्मा र रामकुमारी झाँक्रीले राष्ट्रपतिको सम्बोधनमा प्रयोग गरिएको मेरो सरकारको सैद्धान्तिक आधार र उद्देश्य बारेमा समेत प्रश्न गरेका थिए।
मेरो सरकार या हाम्रो सरकार, नेपाल सरकार भन्ने मामिलामा हिजो 47 सालको संविधान अन्तर्गत श्री 5 महाराज धीराजले मेरो सरकारले गर्छ भन्ने जस्ता भाषाहरू चाहिँ यो प्रयोग गरिनु हुँदैन।
मान्य सदस्य, मान्य सदस्यको कुरा प्रश्न हो। मान्य सदस्य।
गरियो भने पनि यसमा के सैद्धान्तिक आधार छ, के उद्देश्य छ, के का लागि यो भाषा प्रयोग गरियो। आज यो बैठकमा हामी निर्देशन, दुईजना नेताहरूको निर्देशन मात्रै होइन कि हाम्रा कुरा पहिले सुनिनुपर्छ।
सांसदहरूले मेरो सरकार प्रयोग गरिएको भन्दै असन्तुष्टि जनाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको काम, कर्तव्य र अधिकारका बारेमा लामो परीक्षण दिँदै अन्तर्राष्ट्रिय अभ्यास भएकाले बहस आवश्यक नरहेको बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारले शुक्रबार संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम आश्वासन बाहेक अरू केही नभएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा बसेको संसदीय दलको बैठकले जनताका इच्छा र आकांक्षा पूरा गराउने भन्दा पनि पार्टीको चुनावी घोषणापत्र जस्तो भएको बताएको हो।
साधन स्रोत बिनाको पुलिदाको संज्ञा दिँदै कंग्रेसले स्थानीय सरकारलाई क्रियाशील गराउने भन्दा पनि राजकीय शक्तिलाई केन्द्रीकृत गर्ने ढंगले नीति तथा कार्यक्रम आएको जनाएको छ। संविधानले ग्यारेन्टी गरेका मौलिक अधिकारलाई नीति तथा कार्यक्रममा सुनिश्चितता नगरिएको र संघीयतालाई सबल बनाउने आधारशिला पनि नभएको समेत संसदीय दलको निष्कर्ष रहेको छ।
नेपाल सरकारै भन्नुपर्ने थियो र नेपाल सरकार चाहिँ नि उहाँले सम्बोधन नगरिकन जुन मेरो सरकार भन्नुभएको थियो, यो एक्जिक्युटिभ राष्ट्रपति हुने मुलुकहरूमा या पुरानो शाही सरकारकालीन समयमा या बेलायतको महारानीले सम्बोधन गर्ने क्रममा हर मेजेस्टी भने जस्तै या his majesty भने जस्तै या राजा महाराजाहरूले मेरो सरकार भने जस्तै उहाँले मेरो सरकार भन्नुभयो। बिल्कुलै यो चाहिँ नि सैद्धान्तिक रूपमा पनि गलत हो। सरकारले कसरी यस्तो चाहिँ नि बनायो?
कंग्रेसले शुक्रबारको सम्बोधनमा राष्ट्रपतिले प्रयोग गरेको शब्द मेरो सरकारमाथि आपत्ति जनाउँदै भाषा संशोधन गर्न समेत सरकारसँग माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा दिएको अभिव्यक्तिको बारे स्पष्टीकरण दिनुभएको छ। राष्ट्रपति भण्डारीले हिजो नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दा मेरो सरकार भन्दै सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा आज सम्पादकहरूसँगको अन्तर्क्रियामा उहाँले स्पष्टीकरण दिनुभएको हो। उहाँले राष्ट्र प्रमुखको हैसियतले यो सरकार राष्ट्रपतिकै भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले मेरो शब्दलाई सामूहिक अर्थमा बुझ्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीको यही भनाई आजको बाइट अफ the डेमा।
यो सरकारको नीति कार्यक्रम भन्दाखेरि अनि के फलानाको सरकार भनेर राष्ट्रपतिले भन्ने, राष्ट्रपतिले मेरो सरकार भन्ने हैसियत भएर मात्रै पार्लियामेन्टमा आउँछ। पार्लियामेन्टमा आएर पार्लियामेन्टलाई राष्ट्रपतिले सम्बोधन गर्ने भनेको अपनत्व छ। सेनाको राष्ट्रपति परमाधिपति हुन्छ र सिस्टमको, व्यवस्थाको, प्रणालीको सर्वप्रमुख हुन्छ।
अब मेन न्युज। मेन न्युजका लागि आज हामीसँग बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडा यतिबेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ। बसन्त, हामी बारातर्फ जोडिन गइरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट बसन्त खतिवडा यति बेला बाराबाट मेन न्युजको लागि प्रत्यक्ष जोडिन गइरहनु भएको छ। उहाँले आज मेन न्युज तयार पार्नु भएको छ र हामीले आज उहाँले के बनाउनु भएको छ मेन न्युज, यस विषयमा हाम्रा टिभी जर्नलिस्टसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ।
बारा र पर्साका हावाहुरी पीडितले अझै राहत पाउन सकेका छैनन्। गत चैत्र 17 गते आएको हावाहुरीले 1000 भन्दा बढी मानिस विस्थापित भए। त्यस ताका प्रधानमन्त्री, उपप्रधानमन्त्रीद्वय, मुख्यमन्त्री, उपप्रधानमन्त्री, सङ्घ तथा प्रदेशका मन्त्रीहरू सो स्थानमा पुगेका थिए। तर एक महिना बितिसक्दा पनि पीडितले अझै पनि राहत महसुस गर्न नपाएको बताएका छन्। यो एक
बसन्त, जस्तो तपाईँले बताइरहनु भएको छ, गत चैत 17 गते चाहिँ हावाहुरी आएको बारा र पर्सामा आज करिब एक महिना बितिसकेको छ। त्यहाँका पीडितहरूले आश्वासन बाहेक अरू केही पनि पाएका छैनन् भनेर तपाईँले बताइरहँदाखेरि आजै मात्र भर्खरै सरकारका उपप्रधानमन्त्रीहरू त्यहाँ जानुभएको छ शिलान्यास गर्नलाई, त्यो पनि एउटा जम्बो टोली जस्तो लिएर। के बताउँछन् त्यहाँका पीडितहरू, यो दृश्यलाई कसरी चाहिँ बताइरहेका छन्?
होइन, पक्कै पनि आजको यो शिलान्यास कार्यक्रम चाहिँ यति ठुलो रूपमा चाहिँ सङ्घीय मन्त्रीहरू चाहिँ पुरै 10 जना सङ्घीय मन्त्रीहरू आएर 10वटा स्थानमा गएर शिलान्यास गरिएको छ। यो चाहिँ अलिकति भत्ता कार्यक्रम जस्तो यहाँका मान्छेहरूले चाहिँ महसुस गरेका छन्। एकजना मन्त्रीले आएर शिलान्यास गर्दा हुने कुरामा 10-10 जना सङ्घीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्रीहरू भिभिआइपीहरू आएर चाहिँ यो शिलान्यास कार्यक्रम गर्नु भनेको चाहिँ अलिकति यहाँका जनताहरूले चाहिँ राहत महसुस गर्नुपर्ने ठाउँमा चाहिँ यो चाहिँ आहत महसुस गरेको जस्तो चाहिँ हामीले यहाँको स्थानीयहरूसँग कुराकानीको क्रममा बुझ्न पाएका छौँ।
बसन्त, आजको मेन न्युज प्रस्तुत गर्नुहोस्।
बाढा र वर्षाका हावाहुरी पीडितले अझै राहत पाउन सकेका छैनन्। गत चैत्र 17 गते हावाहुरी आएपछि 1000 भन्दा बढी बासिन्दाहरू विस्थापित भएका थिए। त्यसताका प्रधानमन्त्री, उपप्रधानमन्त्री द्वय, मुख्यमन्त्री सहित सङ्घ र प्रदेशका मन्त्रीहरूको उपस्थिति सो स्थानमा भयो। एक महिना बितिसक्दा पनि पीडितले अझै राहत महसुस गर्न नपाएको बताएका छन्। हेर्नुहोस् यो एक रिपोर्ट।
नेपाली सेनाले निर्माण सुरु गरेको भवनको शिलान्यासका लागि संघीय सरकारका 10 र प्रदेश 2 का मुख्यमन्त्री सहित 11 जना त्यस क्षेत्रमा पुगे। अझै पीडितले राहतको महसुस गर्न नपाएको गुनासो गरेका छन्। हावाहुरीपछि मन्त्री परिषदको बैठकले 1453 वटा घर निर्माणका लागि नेपाली सेनालाई जिम्मा दिएको छ। नेपाली सेनाले पनि 12 ब्लकमा विभाजन गरेर भवन निर्माणको कामलाई अघि बढाएको छ। यसबीचमा शनिबार भवन शिलान्यास गर्न भने संघीय सरकारबाट मन्त्रीको लाइन नै लाग्यो। 12 स्थानमा 11 जना मन्त्री पुगेर भवन शिलान्यास गरे। कसले कहाँ गरे शिलान्यास? उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल फेटा गाउँपालिका पुरैनिया, उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव परवानीपुर गाउँपालिका 4 चैनपुर, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दी, गृहमन्त्री रामबहादुर थापा पसौनी गाउँपालिका 4 खुटवाल जब्दी, सहरी विकास मन्त्री इस्तिक राई फेटा गाउँपालिका 1 भरओलिया, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ सुवर्ण गाउँपालिका 4 हर्दिया, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म कुमारी अर्याल तेल लगाई, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा भलुही, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित बनौली, खानेपानी तथा सरसफाई मन्त्री बीना मगर वीरगञ्ज उदयपुर घर्मी, सिँचाइ मन्त्री वर्षमान पुन पर्साको जगन्नाथपुर। पीडित खुल्ला आकाशमा रात बिताउँदा खानाका लागि मेस नहुँदा र हुरी सहितको वर्षाले बाली नालीमा क्षति पुग्दा पीडित समक्ष नपुगेका नेता मन्त्रीको भवन शिलान्यासमा देखिएको उपस्थितिले मन्त्रीलाई नै गिज्याइरहेको पीडितले बताए। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट।
हुन्छ, धन्यवाद बसन्त आजको मेन न्युजको लागि। अब बाँकी समाचार। सरकारले आर्थिक वर्ष 2076-77लाई 15औं पञ्चवर्षीय योजना कार्यान्वयनको पहिलो वर्ष मानेको छ। तर हिजो मात्र ल्याएको नीति तथा कार्यक्रमले योजनाको लक्ष्य समात्न नसकेको अर्थविदहरूको टिप्पणी छ। एक रिपोर्ट।
सरकारले अबको 5 वर्षभित्र 90 खर्ब लगानी गर्दै दोहोरो अङ्कको आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। यो लक्ष्य पूरा गर्नका लागि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम केन्द्रित गर्न सरकार चुकेको विज्ञहरू बताउँछन्।
15औं योजनाको चाहिँ आधारपत्र पास भइसकेको सन्दर्भमा आदि भनेर, तर कुरा के छ भन्दाखेरि त्यो भित्रको कुराहरू चाहिँ र अरू जे भनिएको छ नि नीतिगत उसमा त्यो चाहिँ तालमेल भयो जस्तो लागेन। सेक्टरको हिसाबबाट पनि त्यो कुरो देखिन्छ। र जुन आधारमा जसरी 15औं योजनाले यो 15 वर्षमा के गर्ने भने यो 15 वर्षको लागि भनिरहेको छ त्यो होइन, 3वटा पञ्चवर्षीय योजनामा यो एचिभ गर्छौँ भन्ने हिसाबबाट काम गरेको छ त्यहाँ। त्यो कुरासँग यो हिजोको नीति तथा कार्यक्रममा तालमेल भयो जस्तो मलाई लाग्दैन।
प्रमुख प्रतिपक्षी दलले सरकारको नीति र कार्यक्रम दीर्घकालीन सोच भन्दा पनि तात्कालीन फाइदा र सस्तो लोकप्रियता मात्र भएको टिप्पणी गरेको छ।
यो वर्ष मैले यो कामहरू गरेँ तर यो क्षेत्रहरूमा मैले काम गर्न सकिनँ भन्ने ठाउँमा जम्मा एक ठाउँमा, त्यो पनि पुँजीगत खर्च मैले भनेको जस्तो खर्च गर्न सकिनँ, राष्ट्र गौरवको आयोजना समयमा सम्पन्न हुन सकेन भन्ने बाहेक कुनै पनि ठाउँमा एउटा पनि त्रुटि नभएको, कमजोरी नभएको, समीक्षा गर्नुपर्ने सच्याउने कुरा एउटा पनि छैन भन्ने प्रस्तावनामा टेकेर नीति तथा कार्यक्रम प्रारम्भ भइसके पछाडि यसले सही दिशामा डोराउन सक्दै सक्दैन। त्यसैले जुन खालको यति लामो नीति कार्यक्रमको वाचन गरिएको छ यसको कहीँ पनि टेक्ने आधार भेटिन्न।
15औं योजनाको मुख्य लक्ष्य मानव पुँजीको निर्माण तथा सम्भावनाको उपयोग, उच्च र दिगो उत्पादन र उत्पादकत्व, सर्वसुलभ आधुनिक पूर्वाधार, उच्च र समतामूलक राष्ट्रिय आय, यस्तै परिष्कृत र मर्यादित जीवन, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल लोकतन्त्र र राष्ट्रिय एकता, सुरक्षा र सम्मान राष्ट्रिय लक्ष्य छन्। तर यी विषय सरकारको नीति र कार्यक्रममा भने समावेश नभएको टिप्पणी भएका छन्।
आगामी वर्षमा मुख्य जोड दिने केमा हो, प्राथमिकता केमा हो, फोकस केमा हो, महत्त्व केमा दिइन्छ। तर यति 1.5 घन्टासम्म राष्ट्रपतिको चाहिँ त्यो वक्तव्य सुन्दाखेरि त्यहाँ नभएका कुराहरू केही पनि छैनन्। नियमित कामहरू, त्यो चाहिँ विभागले काम गर्ने, सामान्य सरकारले काम गर्ने, शान्ति सुरक्षामा पुलिसले काम गर्ने सबै कामहरू त्यसमा चाहिँ राखिएको छ।
सरकारले एक वर्षका लागि तयार गरेको नीति र कार्यक्रममा कार्यान्वयन गर्न सक्ने नीति र त्यसलाई सहयोगी कार्यक्रम ल्याउन नसकेको अर्थविदहरूको भनाइ छ। गोल मोटल रूपमा नीति र कार्यक्रम आउँदा सरकारले आफैलाई असजिलोमा पारेको अर्थविदहरूको तर्क छ। उनीहरूले सरकारको नीति र कार्यक्रम वस्तुगत नहुँदा त्यसले नतिजा दिन नसक्ने टिप्पणी गर्न थालेका छन्। क्यामेरामा श्यामहरी पुडासैनीका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नयाँ शक्ति पार्टी नेपाल र संघीय समाजवादी फोरम बीच पार्टी एकता गर्ने सहमति भएको छ। गैराती अबेरसम्म चलेको छलफलले एकताको सहमति गरेको हो। सहमति भएसँगै एकीकृत पार्टीको नाम समाजवादी पार्टी नेपाल राख्ने सहमति भएको छ। एकीकृत पार्टीमा नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई पहिलो वरीयताको अध्यक्ष रहनेछन् भने संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव दोस्रो वरीयतामा रहनेछन्। भट्टराई संघीय समितिको अध्यक्ष र यादव केन्द्रीय समितिको अध्यक्ष रहने गरी एकताको प्रक्रिया टुङ्गो लगाइएको हो। फोरमका अध्यक्ष यादव र नयाँ शक्तिका संयोजक भट्टराईले शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै पार्टी एकीकरणको सहमति भएको जनाएका छन्। दुवै पार्टीबीच वैशाख 23 गते काठमाडौँमा एकता घोषणा हुने जनाइएको छ। एकताबारे भएको सहमतिलाई दुवैको केन्द्रीय समितिले अनुमोदन समेत गरेको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। आज हामीसँग बिजनेस न्युज लिएर छविलाल बगाले उपस्थित हुनुहुन्छ। छवि, स्वागत छ यहाँलाई। के छ आजको मेन न्युज, प्रस्तुत गर्नुहोस्।
नेपाल धितोपत्र बोर्डले विभिन्न कम्पनीलाई सेयर निष्कासनका लागि अनुमति दिएको छ। 23 कम्पनीलाई 6 अर्ब 39 करोड 30 लाख रुपैयाँ बराबरको 6 करोड 39 लाख 30 हजार किता सेयर निष्कासन गर्न अनुमति दिएको हो। एक रिपोर्ट। लघुवित्त, जलविद्युत र मर्चेन्ट बैंकर गरी विभिन्न 17 कम्पनीले साधारण सेयर निष्कासन गर्न लागेका छन्। ती कम्पनीले 2 अर्ब 64 करोड 73 लाख 97 हजार 500 रुपैयाँ बराबरको 2 करोड 64 लाख 73 हजार 975 किता आइपिओ निष्कासन गर्न लागेका हुन्। 17वटै कम्पनीले आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन्। यीमध्ये जनसेवी लघुवित्त वित्तीय संस्था लिमिटेडले 4 करोड 63 लाख 30 हजार रुपैयाँ बराबरको 4,63,000 किता र स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडले 1 करोड 98 लाख 61 हजार रुपैयाँ बराबरको 1,98,610 किता आइपिओ निष्कासन गर्न अनुमति पाइसकेका छन्। दुवै संस्थाले वैशाख 27 गते आइपिओ निष्कासन गर्दैछन्। चारवटा लघुवित्त संस्थाको आइपिओ पाइपलाइनमा छन्। साउन यता बोर्डले विभिन्न 23 कम्पनीलाई 6 अर्ब 39 करोड 30 लाख रुपैयाँ बराबरको 6 करोड 39 लाख 30 हजार किता आइपिओ निष्कासन गर्न अनुमति दिइसकेको छ। सबै कम्पनीले सर्वसाधारणमा आइपिओ निष्कासन गरिसकेका छन्। आइपिओ रेटिङ 4 भन्दा कम भएकाले सेयर निष्कासन पाउनेछन्।
छविजी, तपाईँलाई धेरै धन्यवाद आजको बिजनेस न्युजको लागि।
धन्यवाद।
अब स्पोर्ट्स न्युज।
त्रिभुवन आर्मी क्लबले वाइवाई कर्णाली प्रिमियर लिग क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। सुर्खेतको कालिन्चोक मैदानमा आर्मीले न्यू होराइज बुटवललाई 59 रनले पराजित गर्दै लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। टस जितेर ब्याटिङ गरेको आर्मीले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 6 विकेट गुमाएर 146 रनको योगफल तयार गरेको थियो। 147 रनको लक्ष्य पछ्याउने क्रममा न्यू होराइजनले 18.3 ओभरमा सम्पूर्ण विकेट गुमाएर 87 रनमा समेटिन पुग्यो।
अब इन्टरनेसनल न्युज।
उत्तर कोरियाले शनिबार एउटा छोटो दूरीको मिसाइल प्रक्षेपण गरेको छ। दक्षिण कोरियाको समाचार संस्था योनहापले उत्तर कोरियाले छोटो दूरीको मिसाइल प्रक्षेपण गरेको जनाएको हो। होदो क्षेत्रमा मिसाइल प्रक्षेपण गरिएको बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग गएको फेब्रुअरीमा भएको उत्तर कोरियाली नेता किम जोङ उनको वार्तामा सहमति नजुटेपछि उत्तर कोरियाले परमाणु गतिविधि पुनः तीव्र बनाएको थियो।
अब प्रदीप राज दाहालका साथमा 24 फटाफट।
आज वैशाख कृष्ण औँसी आमाको मुख हेर्ने पर्व धुमधामका साथ मनाइँदै काठमाडौँको थानकोट स्थित माता तीर्थमा भव्य मेला। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि भोलिबाट छलफल सुरु। प्रधानमन्त्री ओलीद्वारा मेरो सरकारबारे बोल्न सांसदलाई रोक। नीति तथा कार्यक्रम जनमुखी नभएको नेपाली कंग्रेसको आरोप। राष्ट्रपति भण्डारीले मेरो सरकार भन्ने शब्द संशोधन गर्न सरकारसँग माग। नयाँ शक्ति पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमबीच पार्टी एकता गर्ने सहमति। एकीकृत पार्टीको नाम समाजवादी पार्टी नेपाल राखिने। नेपाल र ओमनबीच हुने श्रम सम्झौताको मसौदामा द्विपक्षीय सहमति। दुई देशको मन्त्री स्तरीय बैठकले पारित गरेपछि श्रम सम्झौतामा हस्ताक्षर हुने। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी गाउँपालिकामा तीनवटा ट्रक एकैसाथ ठोकिँदा 10 जना घाइते, 3 जनाको अवस्था गम्भीर। हुम्लाको ताजाकोट गाउँपालिकामा फैलिएको अज्ञात रोग मौसमी रुगाखोकी भएको पुष्टि, रोग नियन्त्रणमा आएको चिकित्सकको दावी। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर परकम्प, बिहान 8:37 जाँदा 4 म्याग्निट्युडको परकम्प। बारा र पर्साको आँधी प्रभावित क्षेत्रमा घरहरूको पुनर्निर्माणका लागि जनता आवास निर्माण योजनाको शिलान्यास, 3000 नेपाली सेनाले पुनर्निर्माण गर्ने।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नीति तथा कार्यक्रममा प्रस्तुत तथ्याङ्क र मेरो सरकारबारे नेकपा सांसदले मागे नेतृत्वसँग जवाब। सरकारको कार्यक्रम आधारहीन भएको कंग्रेसको निष्कर्ष।
या राजा महाराजाहरूले मेरो सरकार भने जस्तै उहाँले मेरो सरकार भन्नुभयो, बिल्कुलै यो चाहिँ सैद्धान्तिक रूपमा पनि गलत हो।
अबको 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दरको लक्ष्यसहितको नीति तथा कार्यक्रम सार्वजनिक। अर्थविद भन्छन् 15औं पञ्चवर्षीय योजना समेटिएन।
आगामी वर्षमा मुख्य जोड दिने केमा हो, प्राथमिकता केमा हो, फोकस केमा हो, महत्त्व केमा दिइन्छ।
नयाँ शक्ति पार्टी नेपाल र संघीय समाजवादी फोरमबीच पार्टी एकता गर्ने सहमति। समाजवादी पार्टी नेपाल राखिने एकता घोषणा 23 गते।
सङ्गठनात्मक निर्णयहरूलाई आजको हाम्रो केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको छ।
बारा पर्सा हावाहुरी पीडितको घर शिलान्यास गर्न पुगे संघीय सरकारकै 11 मन्त्री। पीडित समक्ष नपुगेका नेता मन्त्रीको भवन शिलान्यास मोहले जग हसायो।
र आज वैशाख कृष्ण औँसी आमाको मुख हेर्ने पर्व धुमधामका साथ मनाइँदै। वृद्धाश्रमका आमाहरूले सन्तानको बाटो हेर्दै आफ्नो आमालाई पनि सम्झिए।
को हिसाबले सम्झ्यो होला नि, किन आमा आमा भनेर सम्झ्यो होइन, आफूलाई छोडेर आएँ।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँ आफ्नो मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।